नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल स्मार्ट लोकसेवा विथ तारामा हार्दिक स्वागत छ। आज हामीले केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै हजुरहरूले यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? अप्सनहरू रहेको छ गोरखापत्र, कान्तिपुर, आवाज र नेपाल समाचार पत्र। यसको सही जवाफ रहेको छ आवाज नेपालको पहिलो दैनिक पत्रिका रहेको छ। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? अप्सनहरू रहेको छ कालीगण्डकी जलविद्युत, कुलेखानी जलविद्युत, फर्पिङ जलविद्युत र मर्स्याङ्दी जलविद्युत। यसको सही जवाफ रहेको छ फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना रहेको छ। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? अप्सनहरू रहेको छ कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र मेगा बैंक। यसको सही जवाफ रहेको छ नेपाल बैंक लिमिटेड। अर्को प्रश्न छ, नेपालको पहिलो 5 तारे होटल कुन हो? अप्सनहरू रहेको छ hotel Yak, hotel Annapurna, hotel Soaltee र होटल याक एन्ड यति। यसको सही जवाफ रहेको छ होटल अन्नपूर्ण नेपालको पहिलो 5 तारे होटल रहेको छ। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो विमान अवतरण कहिले भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2006 सालमा, विक्रम सम्वत 2008 सालमा, विक्रम सम्वत 2010 सालमा र विक्रम सम्वत 2012 सालमा। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2008 साल जेठ 28 गते नेपालमा पहिलो विमान अवतरण गरेको थियो। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो चलचित्र कुन हो? अप्सनहरू रहेको छ आमा, परिवर्तन, 7 बजे र आमा। यसको सही जवाफ रहेको छ आमा नेपालको पहिलो चलचित्र रहेको छ। अर्को प्रश्न छ, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? अप्सनहरू रहेको छ गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, बीपी कोइराला र कृष्ण प्रसाद भट्टराई। यसको सही जवाफ रहेको छ बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री रहेका छन्। अर्को प्रश्न छ, नेपालको पहिलो खुल्ला दिशा मुक्त घोषणा गरिएको जिल्ला कुन हो? अप्सनहरू रहेको छ ललितपुर जिल्ला, भक्तपुर जिल्ला, कास्की जिल्ला र झापा जिल्ला। यसको सही जवाफ रहेको छ कास्की जिल्ला नेपालको पहिलो खुल्ला दिशामुक्त घोषणा गरिएको जिल्ला छ। नेपालमा निजी क्षेत्रको लगानीमा सम्पन्न भएको जलविद्युत आयोजना कुन हो? अप्सनहरू रहेको छ कुलेखानी जलविद्युत, भोटेकोशी जलविद्युत, खिम्ती जलविद्युत र कालीगण्डकी जलविद्युत। यसको सही जवाफ रहेको छ खिम्ती जलविद्युत आयोजना नेपालमा निजी क्षेत्रको लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा एउटै नामले बग्ने नदी कुन हो? अप्सनहरू रहेको छ कर्णाली नदी, गण्डकी नदी, राप्ती नदी र सेती नदी। यसको सही जवाफ रहेको छ राप्ती नदी। यसलाई एउटै नामले दुईतिरबाट बग्ने नदी पनि भनेर चिनिने गर्दछ। नेपालको कुन नदीलाई उत्तर गङ्गा पनि भनिन्छ? अप्सनहरू रहेको छ कर्णाली नदीलाई, कोशी नदीलाई, गण्डकी नदी र सानो भेरीलाई। यसको सही जवाफ रहेको छ सानो भेरीलाई उत्तर गङ्गा पनि भनिने गर्दछ। अर्को प्रश्न छ, घण्टाघरको निर्माण कुन प्रधानमन्त्रीले गरेका हुन्? अप्सनहरू रहेको छ चन्द्र शमशेरले, भीम शमशेरले, जुद्ध शमशेरले र पद्म शमशेरले। यसको सही जवाफ रहेको छ चन्द्र शमशेरले घण्टाघरको निर्माण गरेका थिए। अर्को प्रश्न छ, घाटो नाच कुन जातिमा प्रचलित नाच हो? अप्सनहरू रहेका छन् मगर र गुरुङ जातिमा, गुरुङ र मगर जातिमा, राई र लिम्बू जातिमा र नेवार जातिमा। यसको सही जवाफ रहेको छ गुरुङ र मगर जातिमा प्रचलित नाच रहेको छ घाटो नाच। अर्को प्रश्न छ, घाँसीदह कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ गोर्खा जिल्लामा, तनहुँ जिल्लामा, कास्की जिल्लामा र स्याङ्जा जिल्लामा। यसको सही जवाफ रहेको छ तनहुँ जिल्लामा घाँसीदह पर्ने गर्दछ। अर्को प्रश्न छ, रानी पोखरी दरबारको निर्माण कसले गरेका हुन्? अप्सनहरू रहेको छ भीम शमशेरले, चन्द्र शमशेरले, जुद्ध शमशेरले र रणबहादुर शाहले। यसको सही जवाफ रहेको छ भीम शमशेरले रानी पोखरी दरबारको निर्माण गरेका थिए। अर्को प्रश्न रहेको छ, च्याङ्रा उन व्यावसायिक विशेषता कुन जिल्लासँग सम्बन्धित छ? अप्सनहरू रहेको छ डोल्पा जिल्लासँग, हुम्ला जिल्लासँग, मुस्ताङ जिल्लासँग र सोलुखुम्बु जिल्लासँग। यसको सही जवाफ रहेको छ हुम्ला जिल्लासँग सम्बन्धित रहेको छ च्याङ्रा उन व्यावसायिक विशेषता। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्षणको स्थापना कहिले भएको हो? अप्सनहरू रहेको छ विक्रमसम्म 2038 सालमा, विक्रमसम्म 2040 सालमा, विक्रमसम्म 2042 सालमा र विक्रमसम्म 2043 सालमा। यसको सही जवाफ रहेको छ विक्रमसम्म 2042 सालमा ढोरपाटन शिकार आरक्षणको स्थापना भएको थियो। अर्को प्रश्न रहेको छ, बैकाल ताल कहाँ रहेको छ? अप्सनहरू रहेको छ चीनमा, मङ्गोलियामा, रुसमा र जापानमा। यसको सही जवाफ रहेको छ रुसमा बैकाल ताल रहेको छ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, बहुला पोखरी कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ रसुवामा, सिन्धुपाल्चोकमा, दोलखामा र काभ्रे पलाञ्चोकमा। यसको सही जवाफ रहेको छ सिन्धुपाल्चोकमा बहुला पोखरी पर्ने गर्दछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले र कुन विषयमा भिडियोहरू आवश्यक परेको छ सो कुरा पनि हजुरहरूले कमेन्ट मार्फत हामीहरूलाई बताउन सक्नुहुनेछ र हामीहरूले सोही अनुसार भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछौँ। र अझैसम्म पनि हाम्रो यस युट्युब च्यानल स्मार्ट लोकसेवा हब विथ तारालाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।